सधैँ चर्चा र विवादमा आइरहने पात्र हुन् काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह उर्फ बालेन शाह। युवाको मन जितेका शाहले काठमाडौँ महानगरपालिकामा केही राम्रो कार्यको सुरुवात पनि गरेका छन्। उनको जति कामको चर्चा छ त्यति नै उनले दिने अभिव्यक्ति पनि विवादित छन्। कहिले सिंहदरबारमा आगो लगाउँछु भन्छन्, कहिले नेतालाई टुकुचा खोलामा गाड्नुपर्छ भन्छन्। त्यस्तै प्रधानमन्त्री केपी ओली लक्षित विवादित विचारहरू पनि बेला बेला व्यक्त गर्छन्। आफूलाई सधैँ असल र मितव्ययी देखाउन सफल भएका मेयर अहिले भने केही कानुनी झमेलामा पर्न थालेको जस्तो देखिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत वर्षको जेठमा मेयर शाह दलबलसहित विश्व प्रसिद्ध कान्स फिल्म फेस्टिभलमा सहभागी हुन फ्रान्स गएका थिए। उनले सचिवालयको सदस्य सुनिल लम्साल र कुमार व्यञ्जनकारलाई कर्मचारीको रूपमा सहभागी गराएको, ब्राजिल भ्रमणको खर्च पनि महालेखाले त्यसलाई बेरुजु देखाएको विषयमा अख्तियारमा उजुरी परेपछि सो विषयमा जानकारी दिन आग्रह गरेको बुझिएको छ भने मेयर शाहलाई केही कानुनी झमेला आइपरेको देखिन्छ।